श्री चित्र बहादुर के.सी, समय 3 मिनट।
सभामुख महोदय, गएको स्थानीय निकायको चुनावमा विशेष गरी ठुला पार्टीहरूले नेपाली जनताका अगाडि भन्ने गरे, गणतन्त्र हामीले ल्यायौँ, सङ्घीयता हामीले ल्यायौँ, त्यस्तै धर्मनिरपेक्षता हामीले ल्यायौँ भनेर नेपाली जनताका अगाडि ठुल्ठुला कुरा गर्दै हिँडे। तर त्यसपछिका दिनहरूमा नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डताको स्थिति के भएको छ र नेपाली जनताका गरिबी, रोग, भोग, भ्रष्टाचारबाट चुर्लुम्म डुबेको छ नेपाली समाज। त्यो भ्रष्टाचारमा चुर्लुम्म डुबेको बेलामा त्यसको जिम्मेवार को हो? गणतन्त्र ल्याउन सक्नेहरूले, धर्मनिरपेक्षता ल्याउन सक्नेहरूले भ्रष्टाचार निर्मूल गर्न किन नसकेको होला? यसो त होइन, स्वयं एकजना चाहिँ पार्टीका अध्यक्षले भन्नुभएको थियो, हाम्रो पार्टीभित्र त दलालहरू, तस्करहरू, भ्रष्टाचारीहरू पसे, त्यस कारणले भ्रष्टाचार निर्मूल गर्न गाह्रो पर्यो। जब हाम्रो आफ्नै पार्टीमा चाहिँ दलालहरू पालेका छौँ, भ्रष्टाचारीहरू पालेका छौँ र तिनैबाट पार्टी चलाउँछौँ भने यो चाहिँ भ्रष्टाचार निर्मूल गर्न नसकेको कुरा चाहिँ पार्टीहरूले किन चाहिँ जनताका अगाडि स्पष्ट नभन्ने, एउटा कुरा। अब दोस्रो कुरा चाहिँ हाम्रो प्रधानमन्त्री छिटै पर्सि भारततिर जाँदै हुनुहुन्छ। मैले धेरैचोटि चाहिँ नि बुझ्न खोजेँ, यो बुझिनँ। नेपालको राष्ट्र प्रमुख, सरकार प्रमुख भएपछि ओहदाको प्रमाणपत्र बुझाउन सर्वप्रथम दिल्ली नै जानुपर्ने कारण के हो? के यो देश स्वतन्त्र देश मानिन्छ त्यसो हो भने यो देशको प्रधानमन्त्री राष्ट्रपति अमेरिका किन नजाने पहिले, जापान, चाइना किन नजाने पहिले? त्यस हुनाले यसबाट नि के बुझिन्छ भनेर भन्दाखेरि नेपाल चाहिँ भारतको एक प्रकारको अर्को अर्ध औपनिवेशिक अवस्थामा छ। त्यस कारणले यसपालि पनि जब देशमा यत्रो तपाईँको चाहिँ सङ्कट छ, भैँचालो पीडितहरूलाई चाहिँ हामीले राहत दिन सकेका छैनौँ, त्यहाँ रुवावासी छ, अहिले बाढी पीडितले नेपाली जनताको यस्तो समस्या छ, त्यसमा पनि हामी असफल भइरहेका छौँ। यो बेलामा प्रधानमन्त्री भारत जान लागिरहनु भएको छ र भारत त जानै पर्यो, किनभने प्रधानमन्त्री भएपछि सबभन्दा पहिले दिल्लीमै ओहदाको प्रमाणपत्र बुझाउने नै चलन छ, जोसुकै प्रधानमन्त्री होस् यहाँ। त्यस कारणले त्यहाँ गइसकेपछि प्रधानमन्त्रीज्यूलाई म यो आग्रह गर्छु कि कमसेकम देशका अहिले जुन खालको चाहिँ तराई भित्री मधेसमा जुन खालको डुबान भएको छ, त्यो डुबानमा सबभन्दा ठुलो कुरा त तपाईँको चाहिँ भारतीय बाँधले नै ठुलो असर गरेको छ भन्ने कुरा स्वयं सत्ता पक्षका साथीहरूले भनिरहनु भएको छ, तराईका जनताले चाहिँ नि कुरा उठाइरहनु भएको छ। उहाँले त्यो कुरा भारतले चाहिँ नेपाललाई चाहिँ यो बाढी चाहिँ मा अवरोध गर्ने गरी त्यस खालको आफ्नो बाँध बाँधेको कुरा, त्यो कुरा राख्न सक्नु चाहिँ सक्नुहुन्न। सबभन्दा लाजो मर्नु कुरा त के भयो भने कोशीका ढोकाको, कोशीको बाँधको साँचो चाहिँ दिल्ली, कोशीका ढोका थुनिएर नेपाली भूमि चाहिँ जलमग्न भएपछि हाम्रो परराष्ट्र मन्त्रीले बारम्बार उहाँ अनुनय विनय गर्नुपर्ने, कृपया चापी दिनुहोस्, नेपालको यो चाहिँ सुनकोशीको ढोका खोल्नु पर्यो, हामीलाई चाहिँ लाज लाग्दैन, हामीलाई आत्मगलानी हुन्न, हाम्रो देशको प्राकृतिक साधन स्रोतमाथि अर्कोको तपाईँको चाहिँ तजबिज, उसले तपाईँको चाहिँ तजबिज गर्नुपर्ने र हामी त्यसका तपाईँको चाहिँ पीडित भएर यो पीडा सहेर बस्नुपर्ने। त्यस कारणले संसदभित्र यसबारेमा पनि कतिपय साथीहरूले तपाईँको चाहिँ नि भारतका बाँधका कारणले यो चाहिँ जलमग्न भयो तराई भनेर भन्दा त्यो सुन्न पनि नचाहने, कति ठुलो भक्ति हो। हामीले त्यसै चाहिँ एउटा आरोप लागेको हो। त कोशीदेखि तपाईँको चाहिँ महाकालीसम्मका जति बाँध छन् त्यसको कारणले तपाईँको चाहिँ नेपाली भूभाग डुबान भएको कुरा चाहिँ कसैले महसुस गरेका छैन। त्यस कारणले यति साह्रो भक्ति गरेर, यति साह्रो